ओम शान्ति। सधैँ जस्तै गरेर आज पनि परमात्मा पिताको यो मधुर महावाक्य हामी सुन्दैछौँ। जहाँ स्वच्छता हुन्छ त्यहाँ बहस केही चिजको पनि हुँदैन, आपसमा अनबन पनि हुँदैन। जहाँ स्वच्छता हुँदैन त्यहाँ अनेक कुराहरूको गाँठो परिरहेको हुन्छ। त्यसैले पनि आज दुईजना मित्र बाटोमा हिँडिरहेको बेलामा एक आपसमा अनबन भएपछि पहिलो मित्रलाई दोस्रो मित्रले एक थप्पड लगाउँछन्। तब त्यहाँ एउटा रेगिस्तान थियो, बालुवा थियो। बालुवामा उनले लेखे, मेरो सबैभन्दा प्रिय मित्रले आज मलाई एक थप्पड लगाए। अगाडि जाँदै थिए, नदी आउँथ्यो। अचानक पहिलो मित्र नदीमा डुब्दछ र दोस्रो मित्रले उसलाई बचाउँदछ। तब उनले ढुङ्गामा लेख्दछन् कि आज मेरो सबसे बेस्ट मित्र, एकदम प्यारो मित्रले मलाई बचाउनु भयो भनेर ढुङ्गामा लेख्दछन्। त्यो देखेर दोस्रा मित्रले सोध्दछ कि यस्तो किन गरेको, पहिला पिटे त बालुवामा लेख्यो, अहिले रेगिस्तानमा किन, अहिले पत्थरमा किन? तब उनले भन्छन्, हमेसा नराम्रो चिजलाई रेतमा लेख्नुपर्छ, किनकि त्यो हावाले उडाएर लिएर जान्छ। और जो पत्थरमा लेखिएको थियो राम्रो कुरा हमेसा पत्थरमा लेख्नु पर्दछ, जो कहिल्यै पनि मेटिएर जाँदैन, अर्थात् दिलमा राख्नु पर्दछ। हो, सही हो। नराम्रो कुराहरूलाई हामीले जति दिलमा राख्ने गर्छौँ त्यति हाम्रो मन मलिन हुन्छ, उसको अवगुण देखिन्छ, उसको कमजोरी देखिन्छ। त्यसले हामीलाई परमात्मा पितासँग लिङ्क जुडाउनमा पनि बाधक बनिरहेको हुन्छ। त्यसैले पनि बुद्धिदेखि परमात्माको ज्ञानले हामीले मेटाइदिउँ, त्यसको कुनै पनि कुराहरू मनमा नलिउँ। हामी हमेसा राम्रो कुराहरूलाई मात्रै उठाउने प्रयास गर्छौँ भने हाम्रो दिल स्वच्छ बन्ने गर्छ। आज यही कुरा परमात्मा भन्नुभएको छ। स्वयं परमात्मा पिता, मेरो प्यारा बच्चाहरू, परमात्मा पिता आउनुभएको छ हामी बच्चाहरूलाई स्वच्छ बुद्धि बनाउनको लागि। जो रावणले हामीलाई तुच्छ बनाएको थियो, अब बाबाले स्वच्छ बुद्धि बनाउन आउनुभएको छ। जब हामी स्वच्छ बुद्धि बन्छौँ तब नै त्यो देवता स्वरूप हामी बन्ने गर्छौँ, देवता हामी बन्न सक्नेछौँ भनेर आज भनिरहनु भएको छ। र यो ड्रामाको बनी बनाऊ प्लान कुन चाहिँ हो जो जसबाट बाबा पनि छुट्न सक्नुहुन्न? के छ यो ड्रामाको बनी बनाऊ प्लान जो परमात्मा पिता पनि छुट्न सक्नुहुन्न? त हर कल्पमा बाबाले आफ्ना बच्चाहरूको पासमा आउनै पर्छ। हर कल्पमा स्वयं भगवान बच्चाहरूको पासमा आउनुहुन्छ। पतित दुखी बच्चाहरूलाई सुखी बनाउनै पर्छ। ड्रामाको यस्तो योजना बनेको छ। यस बन्धनबाट स्वयं परमात्मा पिताको बाहेक अन्य कसैले पनि छुटाउन सक्दैन। फेरि बच्चाहरूसँग चिटच्याट गर्नुहुन्छ। पढाउने बाबाको मुख्य विशेषता के हो त भनेर बच्चाहरूलाई सोध्नुभयो। र पढाउने बाबाको मुख्य विशेषता यो नै छ कि बाबा धेरै निरअहङ्कारी बनेर पति दुनियाँमा पति तनमा आउनुहुन्छ। बाबाले यस समयमा हामी बच्चाहरूको लागि स्वर्ग लिएर, हथेलीमा स्वर्ग लिएर आउनुभयो र हामी बच्चाको लागि स्वर्गको मालिक बनाउन बाबा लाग्दै हुनुहुन्छ। र हामी बच्चाको पुरुषार्थ पनि त्यहाँ बन्ने, त्यो स्वर्गमा जानेको पुरुषार्थ हुनुपर्छ। र तिमीले फेरि त्यसैको यादगारमा द्वापरमा आएर उहाँको लागि सुनको मन्दिर बनाउँछौ भनेर आज परमात्माले भन्नुभएको छ। र आजको मुरलीको विषयमा गीत रहेको छ, इस पाप की दुनिया से कहीं दूर ले चलो जहाँ सुख और चैन मिले। यस प्रकारले अहिले यो संसारमा मायाको धेरै ठुलो पम्प छ, मायाको धेरै ठुलो भब्का छ। यसबाट आफ्नो मुखलाई मोड्नु छ। यति आकर्षण गर्ने, यति मनलाई खिच्ने चिजहरू छन्, आखिर ती थाहै रहँदैनन्, नष्ट हुन्छन् र हामीलाई धोका मात्रै हुन्छ। सदा यसै रोमाञ्चक खडा भइरहोस्, खुसी आइराखोस् मनमा कि हामी त अहिले पुरुषोत्तम बनिरहेका छौँ, श्रेष्ठ आत्मा बन्दैछौँ। भगवानले हामीलाई पढाइरहनु पर्छ, कोही व्यक्तिले होइन। बरु भगवानको महावाक्य सुनाउने भले व्यक्ति हुन सक्छ, तर वाक्य कसको हो? महावाक्य कसको हो? स्वयं परमात्मा पिताको। विश्वको राज्य भाग्य लिनको लागि केवल वर्तमान जीवनलाई पवित्र बनाउनु छ। जसरी परमात्मा पिता निरहंकारी बनेर यो पति दुनियाँ पति स्तनमा आउनुभयो, त्यसै गरी हामी बच्चा पनि बाबा समान निरअहंकारी बनेर सेवा गर्नु छ। किनकि ब्रह्मा बाबामा पनि त्यो विशेषता विद्यमान थियो। र आज आशीर्वाद दिनुहुन्छ, एकसँग सर्व सम्बन्ध निभाउने सर्व किनाराहरूबाट मुक्त सम्पूर्ण फरिस्ता बन। अनेकसँग रिश्ता निभाएपछि अनेक रस आउँछ। त एक पिता परमात्मासँग सम्पूर्ण रिश्ता जोड्छौँ भने उसबाट सम्पूर्ण कुरा अन्य कुराहरू किनारा लाग्छ र सम्पूर्ण रसहरू त्यसैमा नै एकबाट नै प्राप्त हुन्छ। तब फरिस्ता स्थितिलाई प्राप्त गर्न सहजीकरण हुनेछ। र आज यसो वाक्य भन्नुभयो, स्नेह यस्तो चुम्बक हो जसले ग्लानि गर्नेलाई पनि नजिक ल्याउँछ। स्नेह यस्तो चुम्बक हो जसले निन्दा गर्नेलाई पनि नजिक लिएर आउँछ भन्नुभएको छ। ओम शान्ति।